महाविनाशकारी भूकम्पको शक्तिशाली धक्काबाट युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको बौद्धनाथ स्तूपलाई पनि प्रभाव नपारी छोडेन। वैशाख 12 गतेको शक्तिशाली भूकम्प थेगे पनि त्यसपछि 13 र 29 गते आएको शक्तिशाली पराकम्पनबाट विश्वका शान्तिप्रेमीहरूको आस्थाको प्रतीकका रूपमा रहेको बौद्धनाथ स्तूपलाई पनि आंशिक रूपमा क्षति पुर्यायो। मुख्य गरी बौद्ध स्तूपको माथिल्लो भागमा रहेको त्रयोदश भुवनमा बढी क्षति पुगेको छ। त्रयोदश भुवनका केही इँटाहरू खसेका छन् भने भत्किएर स्तूपको गजुर समेत केही ढल्किएको छ। तर स्तूपको माथिल्लो भागमा बढी क्षति पुगेकाले अहिले नै कति क्षति भयो भनेर अनुमान भने गर्न नसकिने बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामाले बताउनुभयो। आवश्यक परे स्तूपको पूर्ण जीर्णोद्धार समेत गरिने उहाँको भनाइ छ।
वैशाख 12 गतेको महाभूकम्पले पनि हाम्रो विश्व सम्पदामा सूचीकृत भएको बौद्ध महास्तूपको सेरोफेरोमा पनि केही क्षति पुगेको चाहिँ अवस्था छ। खास गरिकन यो स्तूपको माथिल्लो त्रयोदश भुवन हामी जसलाई भन्छौँ, त्यो 13वटा भुवनमध्ये पनि 3-4वटा त्यो भुवनहरूलाई अलिकति त्यसले ठुलो क्षति पुर्याएको छ र के कति क्षति भयो भन्ने कुरा अहिले यसको अध्ययन चाहिँ भएको अवस्था छैन।
भूकम्पको पराकम्पनमा कमी आएसँगै समितिले बौद्धनाथ सम्पदाको पुनर्निर्माण कार्य पनि सुरु गरिसकेको छ। हाल स्तूपको चारैतिर बाँसको खट लगाउने कार्य भइरहेको बताउँदै त्यसपछि मात्र स्तूपको माथिल्लो भागमा भूकम्पका कारण भएको क्षतिको बारेमा विस्तृत विवरण प्राप्त हुने अध्यक्ष लामाले बताउनुभयो। क्षतिको बारेमा पूर्ण विवरण आइसकेपछि जीर्णोद्धार र पुनर्निर्माणका कार्यले गति पाउने उहाँले बताउनुभयो।
हामीले यो क्षतिको बारेमा तथ्याङ्कहरू सङ्कलन गर्ने काम चाहिँ हाम्रो अहिले भएको छैन। सुरुमा त हामीले सबैभन्दा पहिला कस्तो क्षति पुगेको छ, त्यसलाई कसरी योजना बनाएर त्यो जीर्णोद्धार गर्ने, मर्मत गर्ने भन्ने कुरा पनि अहिले हाम्रो यो तत्काल सुरु भएको अवस्था छैन। तैपनि सबैभन्दा पहिला त हामीले यो बौद्ध स्तूपको जुन क्षतिको अध्ययन गर्नका लागि, त्यसको सर्वे गर्नका लागि चाहिँ हामीले जो खडको बाँस बाँध्ने जुन एउटा काम सुरु गरेका छौँ। त्यो बाँस बाँधिसकेपछि मात्रै अनि पुरातत्व विभागको प्राविधिक, त्यसपछि युनेस्को अथवा अन्य ठाउँबाट आउने प्राविधिकहरूले त्यो क्षतिको बारेमा उहाँहरूले अध्ययन गर्नुहुनेछ।
भूकम्पले क्षति पुर्याएसँगै झण्डै एक महिना बन्द रहेको बौद्धनाथ सम्पदा स्थल गत आइतबारदेखि पर्यटकका लागि पुनः खुला गरिएको छ। विषम परिस्थितिबाट मुलुक अझै पनि पूर्ण रूपमा तङ्ग्री नसकेको अवस्थामा पनि हाल दैनिक 150 को हाराहारीमा विदेशी पर्यटकले बौद्धनाथ सम्पदा क्षेत्रको भ्रमण गर्ने गरेको अध्यक्ष लामाले बताउनुभयो। अधिकांश सम्पदा क्षेत्रमा क्षति पुगेपछि भएको नकारात्मक प्रचारले मुलुकको पर्यटन क्षेत्रमा परिरहेको नकारात्मक प्रभाव चिर्न बौद्ध लगायतका सम्पदा क्षेत्रहरू पर्यटकहरूका लागि खुला रहेको सकारात्मक प्रचार गर्नु अपरिहार्य भएको उहाँको कथन छ। बौद्ध मार्गीहरूको मात्र नभई विश्वका सम्पूर्ण शान्ति प्रेमीहरूकै आस्थाको धरोहरको रूपमा रहेको बौद्धनाथ स्तूप क्षेत्रमा पर्यटकीय मौसममा दैनिक 500 जना पर्यटकहरू भ्रमणका लागि आउने गर्दछन्।
जुन नेपालको पर्यटन क्षेत्रमा महाविनाशकारी भूकम्पपछि जुन एउटा नकारात्मक सन्देश प्रवाह भइरहेको छ, त्यसमा पक्कै पनि एउटा सकारात्मक सन्देश प्रवाह गर्नका लागि मद्दत पुग्नेछ र त्यसले नेपालको पर्यटन क्षेत्रलाई फेरि प्रवर्धन गर्नका लागि र उत्साहित वातावरण बनाउनका लागि सकारात्मक भूमिका खेल्नेछ। क्यामेरा पर्सन विष्णु थापाको साथमा टिभी जर्नलिस्ट दिपेन्द्र दोङ तामाङ, काठमाडौँ।